नमस्कार, स्वागत छ मेरो युट्युब च्यानलमा। आज हेराउन गइरहेको छु कुनै पनि फाइललाई, चाहे एमबी होस् चाहे केबी होस् हैन, चाहे पिडिएफ होस्, त्यसलाई कसरी कन्भर्ट गर्ने, विभिन्न फाइलमा कसरी कन्भर्ट गर्ने, आज त्यो प्रोसेसिङ बताउने गरेछु। तपाईँ हेर्नुहोस्। सर्वप्रथम आफ्नो मोबाइलमा क्यानभा डाउनलोड गर्नुहोस्। मैले डाउनलोड यहाँ गरेर राखिसकेको छु, तपाईँ पनि आफ्नो राखेर राख्नुहोस्। त्यसपछि तपाईँ जिमेलबाट लगइन गर्नुहोस्। त्यसपछि यहाँ के हुन्छ, क्यानभा खोल्नु। मैले खोलिसकेको छु, मैले खोलिरहेको छु, खोलिसकेको छु। त्यसपछि यहाँ प्लसको तल हेर्दै हुनुहुन्छ, तल प्लसको बटन, त्यसमा थिच्ने। त्यसमा थिचेपछि यहाँ हेर्दै हुनुहुन्छ तल फेरि सिन अल हेर्दै हुनुहुन्छ, सिन अलमा जाने र कुन फोटोलाई केबी र एमबी र पिडिएफमा कन्भर्ट गर्न चाहनुहुन्छ भने, जस्तै मैले अब यस्तै फोल्डरलाई मैले केबीमा कन्भर्ट गर्ने, पिएनजी फोल्डरको केबीमा कन्भर्ट गरिरहेको छु। अब यस्तै फोटोलाई सर्वप्रथम use in the new designing त्यसमा जाने भइरहेछ, केही शङ्का छैन। त्यसपछि यहाँ त माथि हेर्नुहुन्छ राइट साइडमा क्लिक गर्ने। त्यसपछि यहाँ डाउनलोड हेर्नुहुन्छ, डाउनलोडमा क्लिक गर्ने। त्यसपछि यहाँ फाइल टाइप छ, फाइल टाइपमा जाने। फाइल टाइपमा गएर पिएनजी यहाँ छ माथि हेर्दै हुनुहुन्छ, पिएनजीमा क्लिक गर्ने। मैले क्लिक गरिसकेको छु, तपाईँ पनि गर्नु है। त्यसपछि यहाँ अब मैले 700 जस्तै लिमिट कति, लिमिट फाइल साइज, अब जस्तै मैले लिमिट 800 को मैले राख्यो भने 800 मुनिको हुन्छ, माथिको हुँदैन के पिएनजी फोल्डरमा। अब मैले यो हेराउन गएछु, तपाईँ हेर्नु। त्यसपछि यहाँ डाउनलोडमा जाने, मैले डाउनलोडमा गरिरहेको छु, तपाईँ पनि गर्नु है। भइसकेको छ। यहाँ हेर्दै हुनुहुन्छ मैले कति केबीको 404 जिबीको होइन पिएनजी फोल्डरमा कन्भर्ट भइसकेछ। अब जतासुकै पनि सेभ गर्दाखेरि मैले सेभ गरेर यहाँ राखिरहेको छु, यहाँ राखिसकेँ है। अब यसको डिटेल मैले हेराउन गएछु, तपाईँ हेर्नुहोस्। मैले फाइल डाउनलोड गरेँ होइन, भएछ कि छैन मैले अब हेराउनु पऱ्यो नि मलाई।